काम धाम आएको छ के रे, अब गर्नु पर्ला नि बिस्तारै। म चाहिँ त्यो नगर्ने, लिन नसकेर गर्न नसकेको आफूले जति सक्छ। पहिला पहिला गाउँघरकोले त कुल्ली कामै भन्थ्यो, मजदुरी त अहिले आएको नयाँ नयाँ।
हजुर
गाह्रो अप्ठ्यारो त पहिलो प्रथम आफू बिना नै हुन्छ होला, पैसाले मात्रै नै हुँदैन, बलले मात्रै नै हुँदैन। मेरो हिक्मत नहुने कुरा मैले आँटेर नि भएन। दुःख सुख होटल व्यापार बिजनेस धेरै कुराहरू भयो।
हजुर
म विदेश गएँ, मेरो देश जान्छु, कुनै दिन साथ दियो भने आउँला, यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा भयो भनौँ न। तैँले काम दिएन, गर्ने न नगर्ने भरे सिद्धिएपछि कुरा आउँछ नि। कत्रो कत्रो के के भइसिद्धियो। मलाई राम्रो स्पेसल इन्जिनियरको भाषामा म जाँदिनँ। नेपाली भाषामा तपाईँको दुना सोझाउने, टपरी सोझाउने, बिचरा बाउबाट टाढा, आमाबाट टाढा, स्वास्नी छोराछोरीबाट टाढा। किनभने म लेडिज एउटा परेँ, सबै पुरुष पर्यो।
हजुर।
बाँचुन्जेल सबैलाई सकेको सहयोग गर्ने, मद्दत गर्ने। अब 7 दिन 7 रात पनि सायद सिद्धिँदैन होला। छोराछोरी भनेको चिज कस्तो हुँदो रहेछ, एकपल्ट याद पनि गरेन, दुःख लाग्छ। 24 वर्षको उमेरमा मेरो बच्चाको बुवासँग डिभोर्स भएको। के गर्नु, कन्या जीवन दिएको बुढा त मेरो भएन। अब त्यो हुनुभन्दा बरु नहुनु जाति। खोइ बाबु, अब त्यो तपाईँहरूले मलाई त्यति मान्छे काट्यो भने सबै रगत एउटा नै हो।
किनकि एकदम
सबैभन्दा मन ठुलो भए त्यही नै राम्रो होला। ओहो काजी, तिमी त पोजेर चढेर हिँड्ने मान्छे कहाँको यहाँ झाडु पोछा लाउँदैछ। मलाई कामसँग इज्जत जान्छ जस्तो लाग्दैन। मै जस्तो दिदीबहिनी कोही छ भने होइन, आउनुहोस्, म सहयोग गर्न तयार छु।
रप्पन।
सबैभन्दा कमजोरी मेरो पढाइ छैन। ए पढाइ पनि चाहियो मान्छेले ठुलो सपना देख्नलाई त होइन। अरूको कुरा काट्ने छोडौँ, अरूको खुट्टा तान्ने छोडौँ। गुरुङको छोरी हो, त्यति राम्रोसँग बोल्न आउँदैन।
हजुर दिदी नमस्ते,
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु,
तपाईँलाई मैले कार्यक्रममा धेरै स्वागत गरेँ।
धन्यवाद छ। मुरी मुरी कोटी कोटी।
दिन कसरी बिताउनु भएको छ आजभोलि?
आजभोलि यस्तै छ बाबु, अब के गर्ने, काम धाम आएको छ के रे, अब गर्नु पर्ला नि बिस्तारै।
के के गर्नुभएको छ?
अहिले यही अब कुल्ली काम भनौँ, ठुल्ठुलो मान्छेहरूले भन्छन् ठेकदार रे केदार रे, म चाहिँ कुल्ली काम गर्ने।
एउटा मजदुरी काम गर्ने भन्दा अलिकति राम्रो हुन्थ्यो होला।
हजुर
त्यसमाथि तपाईँ त आफूले अरूलाई गराउने मान्छे पनि पर्नुभयो, जिम्मा लिएर ठेक्कापट्टा लिएर।
हजुर हजुर।
कसरी कस्तो भइरहेको छ ठेक्कापट्टाको काम अहिले?
अहिले राम्रै छ बाबु। यो पुसभन्दा अगाडि धेरै के भन्छ, शुक्र अन्धो भन्छ कि के भन्छ, त्यसले गर्दाखेरि काम धेरै रोकिएको थियो।
हजुर हजुर
अहिले यो माघ लायो, काम धेरै आएको छ।
हजुर
बस कारण मेरो मम्मी बित्नु भएको कारणले मैले तुरुन्तै यहाँ काम लिन नि पाएको छैन, दिन नि पाएको छैन, तर कहीँ चलिरहेको छ।
हजुर। ठेकदारहरूले विभिन्न ठाउँमा घरहरू अनि विभिन्न अब जेको ठेक्कापट्टा लिन्छन् नि, अनि सबै ठाउँमा ओट्ने काम हुन्छ अरे।
हजुर
अनि त्यसपछि समयमा निर्माण पुरा नगरिदिने गुनासोहरू मैले बेला बेलामा सुन्ने गरेको थिएँ।
हजुर हजुर।
तपाईँको हकमा यस्तो कतिको लागु हुन्छ त्यतिको?
म चाहिँ त्यो नगर्ने, लिन नसकेर गर्न नसकेको आफूले जति सक्छ त्यति लिने।
हजुर हजुर
त्यो नाम यतिवटा मेरो 20वटा साइड, 15वटा साइड, 10वटा साइड भन्ने टेप लिएर गोजिया नाप्दै हिँड्ने होइन बाबु।
हजुर
अब कुल्ली काम आफै गर्नुपर्छ, तपाईँले भने जस्तै मजदुरी।
हजुर
पहिला पहिला गाउँघरकोले त कुल्ली कामै भन्थ्यो, मजदुरी त अहिले आएको नयाँ नयाँ सहर बजारको भाषा हो बाबु।
हजुर हजुर हजुर।
गर्दाखेरि अब त्यही भनौँ न, आफूले सकेको लिने हो, सकेको गर्ने हो।
एउटा महिलालाई यसरी जिम्मा लिएर ठेकदारी काम गर्दाखेरि, ठेक्कापट्टाको काम गर्दा कतिको गाह्रो अप्ठ्यारो कस्तो रहेछ?
हजुर। गाह्रो अप्ठ्यारो त पहिलो प्रथम आफू बिना नै हुन्छ होला बाबु।
हजुर
अब गर्दाखेरि आफू राम्रो त सबै राम्रो रे, आफू नराम्रो त अब कहीँ नराम्रो भन्ने यो चलन छ, हुन्छ पनि त्यस्तो।
हजुर हजुर।
तर मलाई जहाँसम्म लाग्छ ठिकै छ।
भयो नि, हुन्छ नि। हाम्रो समाजले अझै पनि महिलाहरूलाई अलिकति पछाडि पारेको अवस्थामा महिलाले पनि गर्छन् र यस्तो हाम्रो समाजमा अझै धेरै महिलाहरू ठेक्कापट्टामा अझै छैनन्। अनि यस्तो बेलामा तपाईँलाई कस्तो अप्ठ्यारो अनि कतिको विश्वास गर्छन्?
विश्वास भनेको यस्तो बाबु, अब नचिन्नेले त भन्ला तपाईँले जस्तै होइन, ए यो मान्छे यस्तो, तर जसले काम गरेको देखेछ, चिनेको छ होइन, मान्छे पैसाले मात्र नै हुँदैन, बलले मात्र नै हुँदैन, सबै कुरा मिल्नुपर्छ र जुट्नुपर्छ है।
हजुर हजुर
गर्दाखेरि म मान्छे यस्तै भए पनि मसँग मान्छे छ नि, सबै होल कामै मैले गरेर सिद्धिन्छ भने कुनै पनि ठेकदारले म भन्छु कि त्यो ठेक्कामा लियो तर सबै काम उसले गरेर सिद्ध्याउने त होइन, त्यहाँ मान्छे हाल्ने हो।
हजुर हजुर होइन। हजुर।
र मान्छे त हुन्छ नि, अब तपाईँको टाइल लाउने, मार्बल लाउने, ढुङ्गा लाउने, प्लास्टर गर्ने, गारो लाउने होइन, सबै प्लम्बिङ, अब इलेक्ट्रिसियन सबै थरी थरीको हुन्छ।
हजुर। हजुर।
तर जो मान्छेले अराउने हो ऊ बिना हुन्छ नि काम गर्ने।
हजुर।
ओहो यो दिदीले भनेपछि गर्नुपर्छ है, गाली गर्छ है, भरे काम टाइममा सिद्ध्याउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने हुन्छ नि।
हजुर।
त्यो गर्दाखेरि मलाई कस्तो, मैले जति मान्छेसँग काम गर्छु, गराउँछु, म आफै नै गर्छु, मलाई सजिलै लाग्छ होइन, राम्रै छ।
हजुर।
त्यो आफूले अराउने, आफूले गराउने।
विशेष गरी कस्ता प्रकारका ठाउँहरूमा तपाईँले हात हाल्नुहुन्छ?
विशेष ठुलो ठुलो त मेरो हिक्मत छैन होइन, गर्दाखेरि सानोतिनो अब ठुलो ठुलो बिल्डिङ त अहिलेसम्म आउन त सायद आउँछ होला, मेरो हिक्मत नहुने कुरा मैले आँटेर नि भएन होइन।
हजुर। र पनि हजुर। हजुर।
गर्दाखेरि सानोतिनो अब 2-3 तला होइन सम्मको।
हजुर। जस सामान्यतया एउटा परिवारको लागि बनाइएका घरहरू चाहिँ तपाईँले चाहिँ निर्माण गर्ने गर्नुहुन्छ।
हजुर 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 हजुर। म ठुलो
यो अलि सुरुतिर जान चाहेँ, यो मैले अब ठेक्कापट्टा गर्नुपर्छ, यो काम गर्नुपर्छ भनेर सोच चाहिँ कसरी आयो दिदीमा?
अब म पहिला नेपालमा हुँदा अब मेरो भनौँ न दुःख सुख, होटल व्यापार बिजनेस धेरै कुराहरू भयो।
हजुर।
म विदेश गएँ 2006मा, 6 वर्ष म इजरायलमा बसेँ।
हजुर। हजुर। हजुर।
बस्यो, त्यहाँ पनि दुःख धेरै भयो। अब दुःख भयो, भएपछि बस जब मैले भाषा जानेको थिएँ, काम जानेको थिएँ, तब मेरो इम्प्लोयर बित्नु भयो।
हजुर।
भएपछि म सच्चा दिल लिएर नेपाल फर्किएँ। लुकेर बसौँ, यसरी पाउने उसरी पाउने भन्ने धेरै थियो, तर भो म इमान्दार हुन्छु, म मेरो देश जान्छु, कुनै दिन साथ दियो भने आउँला भने आएँ। आएपछि उहाँ मेरो माथि घर जुन मेरो बहिनीसँगै बस्ने बस्ती भएको घर छ अर्को, त्यो घर बनाउँदा बनाउँदै त्यहाँदेखि सुरु गरेको है मैले 2011देखि घर बनाएँ।
हजुर। हजुर। 11देखि।
घर बनाउँदा आफूलाई आउँदैन, अब त्यहाँ त समगमै छ बाटो र जुन भित्रको भिडी बराबरै भयो, के थाहा पाएँ होइन।
हजुर।
गर्दा गर्दै अब पैसा सिद्धिँदै गयो, ठेकदारले पनि छोड्दै गयो। अब गरेपछि त लास्टमा त पैसा सिद्धिएपछि के गर्नु, आफूले नि हेर्दै गएपछि त अब यो गर्ने यस्तो हुँदो रहेछ भन्ने कामहरू भयो।
हजुर।
त्यो गर्दाखेरि भयो, अब पैसा पनि छैन, आफै बोक्ने आफै गर्ने, अरूको हेर्दा हेर्दै त्यो घर त्यसरी निर्माण भयो। भएपछि ल यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा भयो भनौँ न।
हजुर।
हुँदै गर्दाखेरि मैले पहिला सिङ्गलो घर त पाइनँ, कसैको हुन्छ नि ब्लकको टहरो कोठा सोठा, साथीभाइको कुरा आयो भने ल अब म गर्छु नि त, ए तैँले कहाँ गर्छ र, ल तैँले काम दिएन, गर्ने र नगर्ने भरे सिद्धिएपछि कुरा आउँछ नि भन्यो।
अँ अँ अँ
अब सबै मैले त गर्ने त होइन, साथीभाइ जुन त्यहाँ काम गरिराखेको केटाहरू थियो, ल आइज बाबु हो यसरी गरौँ है भने, ल ल दिदी भइहाल्छ नि भन्यो।
अँ
अब लयो गऱ्यो, राम्रो हुँदै गयो भनौँ न।
हजुर।
भएपछि ए तिमीले यस्तो पनि गर्दो रहेछ है भन्यो। भनेपछि मेरो साथीभाइ जति पनि थियो सपोर्ट गर्यो होइन। गर्दा त्यसरी त्यसरी गर्दै गयौँ, आज यहाँसम्म आइपुग्यो।
त्यो सुरुवातको दिनमा एउटा महिलाले म ठेक्कापट्टा गर्छु भन्दाखेरि तपाईँका आफन्त जुन साथीभाइहरू थिए नि, उनीहरूले कस्तो कुराहरू गर्थे तपाईँसँग?
हजुर। कस्तो कुरा गर्ने, अब आइमाई मान्छे नि यस्तो काम गर्छ र यस्तो पनि हुन्छ र भन्ने कुराहरू हुन्थ्यो। के अरे गरेर नहुने के छ र, मान्छे उहाँ कत्रो कत्रो के के भइसिदियो, पाइलट भइसिदियो, जहाज बनाउने भइसिदियो, तिमी हामी मेरो पढाइ छैन, मेरो पढाइ नभएपछि नभएको अनुसार अब त्यही अनुसार त काम गर्ने हो होइन र।
हजुर। हजुर।
के पढेर जान्छ अरे के पढेर जान्छ अरे मान्छेले, म पढेको छैन, मलाई पढेपछि टर्नै पर्यो।
हजुर। हजुर।
गर्दाखेरि त्यस्तै त्यस्तैबाट सुरु भयो बाबु।
एउटा ठेक्कापट्टा कुनै घर बनाउनको लागि आफूले जिम्मा लिइराख्दाखेरि के कुरामा ध्यान दिनुपर्ने रहेछ
हजुर। के कुरामा ध्यान दिनुपर्ने त्यहाँ?
तपाईँ जस्तो ठेकदारी काम गर्नेहरूले?
हजुर, जान्नै पर्ने। अब नापजाप भयो आफ्नो बटनभित्र। मलाई राम्रो स्पेसल इन्जिनियरको भाषामा म जाँदिनँ, म एउटा सिम्पल नर्मल होइन।
हजुर। हजुर।
अब म भनौँ न अहिले ठेक्कापट्टा ल्यायो भने लिने म ठेकदार हो।
हजुर।
ठुलो ठुलो बिल्डिङ अब होटल स्कुल मैले त्यो प्राइभेट गभर्मेन्टको केही बनाएको छैन।
हजुर।
नर्मली मै जस्तो मान्छे होइन, एउटा घर परिवार बस्ने होइन, मेरो आफन्तजन थर छिमेक कोही नचिने मान्छेको नि बनाएको छु।
हजुर।
गर्दा सानोतिनो कुराको गर्दाखेरि यो कसरी भनेदेखि तपाईँले जिम्मा लिएपछि तपाईँको ठाउँ हेर्न सक्न पर्यो। भरे अब हामीले काम गर्छौँ, भरे सरकारबाट आउँदाखेरि त्यो गल्ती नहोस्, गल्ती भयो भने साहुलाई घाटा भयो, उसको सामानको हाम्रो मजदुरको घाटा भयो।
हजुर।
गर्दाखेरि यो सबै कुरा एउटै कुरा भन्ने छैन, यो सबै कुरामै ध्यान दिनुपर्छ।
हजुर।
एउटा
अनि यो काम गर्ने जस्तै जानेको मजदुरहरू भनौँ न, जस्तै मिस्त्री पनि भन्ने गरिन्छ कतिपय कुरा, त्यो दक्ष जनशक्ति भनौँ अझ सुधारिएको भाषामा, अहिले त्यति धेरै पाइँदैन भन्ने गुनासोहरू सुन्ने गरिन्छ, कस्तो छ त्यस्तो?
हजुर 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 हजुर, त्यो पनि आफै गुना हो।
हजुर।
तपाईँले जुनै पनि मान्छेले, हामी पाल्छौँ नि मान्छे, पाल्दाखेरि तपाईँले सिर्फ तपाईँको दुना भनौँ, नेपाली भाषामा तपाईँको दुना सोझाउने, टपरी सोझाउने, आफ्नो मात्रै प्राइभेट जो मान्छेलाई काम अराएर त्यो कामदार यति खा मरिजा तेरो दिन मर्यो सकियो भन्नेमा लागे त्यो मान्छे पाउँदैन।
हजुर। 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 हजुर।
ए यसले गर्दाखेरि म यहाँसम्म आइपुगेँ, गर्दा यो भाग जति छ मैले मात्रै खाने होइन, त्यसलाई पनि दिनुपर्छ है, हिसाब हुन्छ।
बाँडेर खाने भनौँ न, खुसी बनाएर।
काम गर्नेको दिनगन्तीको हजुर ज्याला हुन्छ। तर जो पनि मसँग काम गर्छ, मेरो घरमा कुनै ठेकदारको घरमा गएर काम गर्ने मान्छे त्यो भित्र जाँदैन, खाँदैन। मेरो घरमा त दसैँ तिहार चाडपर्व औँसी पूर्णे बिचरा बाउबाट टाढा, आमाबाट टाढा, स्वास्नी छोराछोरीबाट टाढा, म आफ्नै हातले पकाएर सबैलाई खुवाउँछु नि। गर्दाखेरि मैले भने क्षमा गर्नुहोस्, आफू बिना अब गर्दा मान्छेले पाउँदैन भन्छ, तर म पाउँछु है।
आफू बिना हुन्छ जोस्। भनेपछि जसले अरूलाई शोषण गर्छ त्यस्ताहरूसँग दक्ष मान्छेहरू चाहिँ नहुन सक्छन्, जसले राम्रो तरिकाले व्यवहार गर्छ ती मान्छेहरूसँग कमी छैन मेन पावरको।
हजुर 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 हजुर, छैन छैन।
अब विभिन्न कार्यक्रमहरूमा पनि जानुहुन्छ होला तपाईँहरूको, यस्तो ठेक्कापट्टा गर्नेहरूको पनि अब ऊहरू छ, त्यहाँ अब प्रायः सबै पुरुष साथीहरू, ती ठेक्कापट्टा गर्ने पुरुष साथीहरूले तपाईँलाई हेर्ने नजर दृष्टिकोण कस्तो पाउनुहुन्छ?
हजुर हजुर, मलाई धेरै सम्मान गर्नुहुन्छ सबै साथीभाइले, किनभने म लेडिज एउटा परेँ, सबै पुरुष पऱ्यो।
हजुर। हजुर। हजुर।
गर्दाखेरि मलाई जहाँ गए पनि जुनै पनि मेरो चिन्ने साथीभाइ, मेरो दाजु मेरो भाइहरू, उहाँहरू सर, अब मलाई त्यति राम्रो गरेर सर हजुर भन्न आउँदैन, किनभनेदेखि दाजुहरू दाजु हुनुहुन्छ, मभन्दा ठुलो ठाउँमा मान्ने गुन्ने भाइहरू हुनुहुन्छ, उहाँहरू सर भए पनि मैले बाबु भाइ राजा सानो भनेर मैले यो शब्द प्रयोग गर्दा उहाँले सम्मान दिनुहुन्छ।
हजुर। हजुर।
दिदी जहाँ पनि ल दिदी अगाडि आउनुपर्छ है, हाम्रो दिदीलाई पहिला प्राथमिक चाहिँ जे चिजमा पनि हाम्रो दिदी हुनुहुन्छ।
जस महिला भएर हेप्पिनु परेको छैन तपाईँलाई?
छैन छैन बाबु छैन, मलाई जहाँ गयो भने माया गर्नुहुन्छ सबैले।
हजुर।
अब हाम्रो यहाँ स्वरोजगार निर्माण व्यवसाय समिति, म उहाँको सदस्य हो।
हजुर। हजुर।
हाम्रो रमेश सिके बाबु हुनुहुन्छ, हाम्रो मूल त्यहाँको अहिलेको हजुर अध्यक्ष, अनि उहाँ बिजु थापाजी हुनुहुन्छ सचिव।
हजुर। अध्यक्ष। हजुर। चिनिएका ठेक्कापट्टा गर्ने साथीहरू हुनुहुन्छ।
हजुर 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 हजुर, जहाँ
अब म यो ठेक्कापट्टाको बारेमा अलिकति फेरि पछाडि कुरा गरौँला।
हजुर
मलाई तपाईँको बारेमा, तपाईँका जन्मेको ठाउँ, बाल्यावस्थाका कुराहरू पनि केही जान्न मन लाग्यो।
हजुर, म मेरो गाउँ चाहिँ मेरो जन्मभूमि घाचोक, हजुर कास्की जिल्लै हो।
कहाँ जन्मनुभयो तपाईँ? घाचोक। हजुर।
यहाँबाट धेरै टाइम लाग्दैन, अहिले त गाडी घोडा जान्छन्, आधी घन्टा यस्तोमै पुग्छ होला बाबु।
हजुर। कस्तो थियो ती बाल्यावस्थाका दिन?
बाल्य अवस्थाको दिन राम्रो थियो, रमाइलो थियो। जब पोखरा झऱ्यो सधैँभरि रात दिन गाउँकै याद हुन्थ्यो, तर अहिले यहाँ भिज्दै गयो होइन।
हजुर।
त्यस्तै हो बाबु, जहाँ गयो त्यहीँ रमाइलो, जहाँ बस्यो त्यहीँ रमाइलो।
त्यो बेला कस्ता थिए ती बाल्यावस्थाका दिन, कसरी सम्झाउनुहुन्छ अझ?
हजुर, कसरी सम्झने बाबु, पढाइ भएन मेरो।
हजुर।
अब त्यो गर्दा गाउँमा नि खेतीपाती, हाम्रो गाउँमा चाहिँ हुरी भन्ने हुन्थ्यो चलन, अब अरू ठाउँमा थाहा छैन।
हजुर।
बिहान बेलुकै अब धान कोदो मकै सबै सिजन हुन्छ नि, अनुसारको खेतीपातीमा साथीभाइ सङ्गिनीहरूसँग हिँड्ने, वनमा घाँस दाउरा, गाई भैँसी गाउँमा त्यही त हो नि।
घरमा को को हुनुहुन्थ्यो?
घरमा त्यो बेलामा मेरो आमा बुवा, मेरो दाजु अनि मेरो दुईवटा बहिनी, मेरो दिदी हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ उहाँ।
हजुर। हजुर। हजुर।
अब गर्दा त्यस्तै हो बाबु।
चारजना दिदीबहिनी, एकजना दाइ अनि बुवा आमा।
हजुर हजुर, होइन मेरो दाजु दुईवटा, एउटा दाजु युकेमा हुनुहुन्छ।
अहिले चाहिँ को को हुनुहुन्छ? दुईवटा दाजु।
हजुर, अहिले गाउँको त हामीले बेचभाज मेरो मम्मी ड्याडीले बेचेर यहीँ बाटुल चोर आउनुभयो।
हजुर। अहिले को को हुनुहुन्छ? हजुर।
बुवा पनि बित्नुभयो, आमा पनि अहिले भक्सी हो, एक महिना जति भयो।
हजुर। हजुर।
गर्दाखेरि दाजु दुवै दाजु बाहिर हुनुहुन्छ, भाउजू यहीँ माथि महेन्द्र गुफा हुनुहुन्छ।
हजुर। हजुर।
अनि गर्दा सानो बहिनी यहीँ छ मैसँग, साइली बहिनी चाहिँ फ्रान्समा, मेरो जेठी दिदी हुनुहुन्छ लाठी दिदी चाहिँ अहिले 5-6 महिना भयो भाउजूसँग बस्नुहुन्छ।
हजुर हजुर। जिन्दगी के रहेछ?
जिन्दगी केही पनि छैन बाबु, बाँचुन्जेल सबैलाई सकेको सहयोग गर्ने, मद्दत गर्ने होइन, आफूले नि मद्दत लिने, अरूलाई नि गर्ने। दुखी दाखी अब मै दुखी छु, तर पनि मभन्दा दुखी दाखी धेरै देखेँ भने म एकदम पीडित, माया दया होइन, मलाई जसलाई पनि मद्दत गर्न मन लाग्छ। टाढाको कुनै नचिन्ने मान्छे होस्, जिन्दगी केही पनि छैन बाबु।
तपाईँले के भोग्नुभयो यति लामो जीवनमा?
मेरो लामो जीवनमा मेरो दुःखको कुरा सुखको कुरा अब ल्याउने भने त बाबु अब 7 दिन 7 रात पनि सायद सिद्धिँदैन होला।
हजुर।
त्यो गर्दाखेरि खोइ त्यो कुरातिर जानुभन्दा नजानु जाति होला बाबु।
र पनि यस्ता कुराहरू गरिदिए हुन्थ्यो भन्ने कुनै कुराहरू, त्यो पक्षका तपाईँका दुःखका कुराहरू केही छन् भने अलिकति खोतलिदिनु भयो भने, भन्छन् नि दुःख बाँड्यो भने मन हलुङ्गो हुन्छ अरे, हामीसँग बाँडिदिनुहोस् न केही कुराहरू, बाँड्न मिल्ने कुरा।
हजुर हजुर। खोइ बाँड्नु मिल्ने कुरा के भनौँ बाबु, अब के गर्ने, व्यथा भनिहाल्यो नि, कोटाइ भने धेरै लामो छ मेरो बातहरू भनौँ न, दुःखको कुरा गर्दा थुप्रो छ। अब एउटा आइमाईले छोराछोरी जन्मायो होइन, अब बुढासँग डिभोर्स भयो है, भएर आज यो दुईवटा छोराछोरीलाई यहाँसम्म ल्यायो, त्यो पनि धेरै दुःख, कति दुःख, अब त्यो कुरा गरेर साँझी नै छैन।
हजुर हजुर
गर्दाखेरि त्यति धेरै दुःखहरू भयो। अब मेरो जन्मदाताहरू होइन, बुवा हुनुहुन्न, आमा पनि 24-25 वर्ष मसँग बस्यो, अब अहिले जानुभयो, मेरै हातमा मेरै साथमा हुनुहुन्थ्यो।
हजुर हजुर
सम्झेर आउँदा अब आमालाई सम्झिन्छु, दुःख लाउँछ। छोराछोरी भनेको चिज कस्तो हुँदो रहेछ होइन, आफ्नो जन्मदाताले कति माया गर्छन्। तर आज म मिडियामा खोलेँ, मेरो दाजु जो आमाले जन्म दिएको सन्तान थियो होइन, उहाँले चाहिँ आमालाई अब एकपल्ट याद पनि गरेन, दुःख लाग्छ।
हजुर
यस्तो छोराछोरी कसैको पनि नहोस् जसले जन्म दियो होइन, मैले नराम्रो भन्न खोजेको होइन, भोलि उनको पनि छोरा छन्, त्यो मेरो आमामाथि भएको दुःख तिनीमाथि नै आउला।
हजुर
मेरो आमाले बित्ने बेलामासम्म मेरो छोरा मेरो दबाई जस्तो छोरा भन्दा भन्दै जानुभयो।
हजुर
गर्दा यो दिनहरू कसैको माथि नै नआओस्, हामी जस्तो छोरी सबैको होस्, हामी जस्तै बुहारी मन भएको होस्, कसैको बाउआमालाई हेला होचो नहोस्, माया ममता पाओस्, जसरी जाने जसरी सक्यो होइन मेरो आमालाई गर्यो।
हजुर।
मेरो दाजु अहिले टाढा हुनुहुन्छ होइन,
किन यस्तो समस्या आयो जस्तो लाग्छ तपाईँ एउटा?
खोइ मेरो बुवा आमा लाउरे पनि हुनुहुन्न, अरबौँपति पनि हुनुहुन्न, गाउँ बेचेर आएर त्यही महेन्द्र गुफामा छ घर उहाँहरूको, त्यही हो।
हजुर हजुर हजुर
न आमाको पेन्सन थियो न केही थियो, हामीले ल्याएर खाएको नि केही छैन। मैले भन्छु कि जसले माया गर्यो त्यहीसँग मन पर्छ होला जस्तो लाग्छ है।
हजुर
तपाईँ यति माया गर्नुहुन्छ बुहारी, अब भनौँ न छोराहरूले भनेदेखि हामी छोरी चाहिने किन थियो र होइन गर्दाखेरि अब केमा कमी कमजोरी भयो त्यो मलाई थाहा भएन। आमा जानुहोस्, तपाईँको छोरा तपाईँको बुहारी छ, गएर बस्नुहोस् भन्दा तिमीहरूले पाल्दैन भनेदेखि म आश्रमतिर लगेर पुऱ्याइदेऊ, म तैँसँग बस्ने खुसी छ भनेको थियो मेरो आमाले। गर्दाखेरि आज दुःख लाउँछ बाबु। मेरो दाजु यो अब उहाँ आमाले जन्माएको एउटा हुनुहुन्छ, मेरो ठुलो मम्मीले जन्माएको अर्को दाजु हुनुहुन्छ होइन।
हजुर।
दाजुले चाहिँ बरु म्यासेज लेख्नुभयो, आमा बितेर खबर पाएन यो भन्यो। तर मेरो दाजुले ल है बाबु तिमीहरू मेरो ठाउँमा छौ, राम्रोसँग गर, धन्यवाद छ, केही पनि जवाब पाएन, दुःखको बात यही छ। उनी जस्तो अब खोइ राम्रै गर्छ होला ऊ।
परिवारमा परिवारको गुनासो पनि दुःखको कुरा पनि गर्नुभयो, एकल महिला पनि हुनुहुन्छ, त्यो बारेमा पनि अलिकति केही भन्न मिल्ने कुरा।
हजुर हजुर हजुर।
कहिलेबाट एकल हुनुभयो?
कहिलेबाट खोइ यो कति वर्ष भयो, म अहिले 44 वर्ष भयो। 24 वर्षको उमेरमा मेरो बच्चाको बुवासँग डिभोर्स भएको।
24 वर्षमा।
हजुर।
एउटा 24 वर्षमा अहिले त कतिपय युवतीहरूको विवाह पनि भएको हुँदैन, त्यो बेलामा तपाईँ एकल महिला भएर आफ्नो बच्चाहरूको लागि चाहिँ
भनेपछि म 20। हजुर हजुर
उनीहरूको अभिभावक बनेर अहिलेसम्म आउनुभयो।
हजुर।
विवाह गर्ने सोच गर्नु भएन?
के गर्नु, कन्या जीवन दिएको बुढा त मेरो भएन, अब यो बाँकी जीवन दिएको बुढा कसरी हुन्छ र होइन।
र पनि त्यो 24 वर्षको उमेर भनेको त लाउँ लाउँ र खाउँ खाउँ भन्ने बेला, मनको साथी, भावनाको साथी, आवश्यकता हरेक कुराबाट पर्ने स्वाभाविक पनि मान्छु म चाहिँ।
हजुर हजुर हजुर।
तपाईँमा किन त्यस्तो सोच आएन?
ए त्यो बेलामा मेरो बालबच्चा सानो छ, बाउले अर्को आमा ल्यायो, अब हेला होचो भनेको कुरा त्यस्तै हो होइन। म पनि अर्कोसँग गएँ, मेरो बच्चा बाटोमा हुन्छ, जन्म त दिएँ, अब जन्म दिएपछि जस्तै भए पनि बच्चालाई राम्रो कर्म दिनुपर्छ होइन भन्नेतिर लागियो। अब जीवन भनेको यस्तै रहेछ भन्ने थाहा पाइयो होइन। गर्दाखेरि बिहे गर्नुपर्छ, फेरि विवाहित हुनपर्छ, कसैको नामको छोराछोरी जन्माउन पर्छ भन्ने मलाई जरुरत लागेन बाबु।
हजुर
गर्दाखेरि साथीभाइ अब हुन्छ नि मान्छे, अब लोग्ने मान्छे सबैसँग हिँड्यो भनेर नराम्रो सोच लिनु हुँदैन होइन।
हजुर हजुर हजुर
मेरो प्राय अब यो काम गर्ने भयो, मेरो आइमाईभन्दा लोग्ने मान्छे धेरै साथी हुन्छ।
हजुर
आइमाई मान्छेहरू कस्तो हुन्छ, ए धेरै आइमाई भयो, वल्लो घरको बुहारी, पल्लो घरको सासू, फलानाको नन्दा अमाज्यू भन्ने कुरा काट्ने, त्यही त हो नि हाम्रो नेपाली चलन।
हजुर
लोग्ने मान्छे साथी भयो, ल है बाबु, ल है दाइ, ल है भाइ भन्यो, काम गर्यो, दुःख सुख आफूले जहाँ गर्यो होइन, जसले सकेको मद्दत हुन्छ नि, गऱ्यौँ सकियो।
हजुर
आइमाई मान्छेको काम हुँदैन अनि गफ, म पनि आइमाई साथीसँग गफ बसिरहेपछि अब कुरा त्यही हो, आइमाई त्यो हुनुभन्दा बरु नहुनु जाति।
हजुर।
साथीभाइ थुप्रो छ तर पनि बिहे गरेर कसैको नाममा होइन छोराछोरी पाएर बस्नु पर्छ र यो गरे राम्रो भन्ने जस्तो लाग्दैन है।
त्यस्तो वितृष्णा किन आयो?
किन आउने, मैले भने त कन्या जीवनको श्रीमान त भएन मेरो, दुई दुईवटा
तर सबै पुरुष सबै महिला पनि एउटै बराबर हुँदैनन् होला, सबै पुरुष पनि बराबर हुँदैन थियो होला।
त्यो हो बाबु। अब जुन बेलाको उमेर थियो अलि भनौँ न सानो उमेरमा होइन, छोराछोरीलाई धेरै ओहो म गएपछि मैले छोडेपछि मेरो छोराछोरी यस्तो हुन्छ उस्तो हुन्छ भन्नेतर्फ लाग्यो।
हजुर
आज बुढेसकाल जीवन होइन, अब त आयु पनि कति होला र, त्यही 10-12 वर्ष त होला होइन बाबु।
हजुर हजुर
गर्दाखेरि काम गर्ने ठाउँमा साथी छ, भाइ छ, यहाँ पनि बेला मौकामा गोराहरू आउँछन्, नेपाली गेस्ट नै आउँछ घरमा होइन। कति कोठा भाडामा दिएछु, कति कोठा अब मन्थली गेस्टहरू आउँछन्।
हजुर हजुर
अब म पाएँ भनेदेखि मैले गाइड पनि गरिदिन्छु।
हजुर।
म अब ठेकदारमै भनेर म बसिरहेको,
जता बिजी हुनुहुन्छ त्यतै काम चाहिँ गर्न।
म जे जे भेटाउँछु मैले त्यही त्यही चोर्नु भएन।
अझ यसरी भनौँ न, बहुप्रतिभाकी धनी
हजुर।
लाल शोभा दिदी भनेर मैले भने गलत हुन्छु?
खोइ बाबु, अब त्यो तपाईँहरूले मलाई त्यति आउँदैन।
किनकि विदेश गएको अनुभव पनि बटुल्नुभयो, अनि एउटा अभिभावक बनेर छोराछोरी पनि हुर्काइसक्नुभयो, अनि पोखरामा ठेकदारी काम गरेर जिम्मा लिएर थुप्रै बिल्डिङहरू खडा गरिसक्नुभयो।
हजुर हजुर हजुर।
यति हुँदाहुँदै अहिले कहिले कहिले पछुतो लाग्छ कि लाग्दैन, मैले छोराछोरीको लागि विवाह गरिनँ भनेर?
पछुतो के लाग्ने, अब पछुतो त छोराछोरीलाई जसरी हुन्छ राम्रो ठाउँमा पुऱ्याइदिन पाएँ होइन।
हजुर हजुर
मलाई केही नदिए पनि यिनीहरूको भविष्य राम्रो बनेको देख्न पाऊँ होइन।
हजुर
अब गर्दाखेरि छोरा र छोरीमा हामी जस्तो दुखी नहोस् होइन।
हजुर
छोरी जन्म दिएँ, छोरीलाई म जस्तो रुने दिनहरू नपरोस्। छोरा जन्मियो, अर्काको छोरी ल्याएर दुःख दिने दिनहरू देख्न नपरोस्।
हजुर।
मेरो तर्फबाट सबै सधैँ आशीर्वाद त्यही नै हुन्छ। म त एक्लो ज्यान हो, अब पाखुरोले भ्याइन्जेल गर्छु, नभ्याएपछि के गर्ने। अब अहिलेसम्म जति राम्रै गरे जस्तो लाउँछ के अरे, त्यो गर्दाखेरि होला नि मलाई नि भोलि अब भनौँ न कसैले सकेसम्म कसैले हेर्नुपर्ने, हात थाप्नुपर्ने दिनहरू नआओस्, पाएसम्म दिन पाऊँ, अरूलाई हेर्न पाऊँ। अब पछिको दिनहरू अब हेर्दै जाऊँ बाबु, अब कसलाई के थाहा र।
तपाईँले इन्टरकास्ट म्यारिज गर्नुभयो,
हजुर
थोरै कुरा कोट्याएँ।
हजुर
अनि अहिलेको बच्चाहरू पनि थुप्रैहरू इन्टरकास्ट म्यारिज गरेको पनि देख्ने गर्छौँ, अनि प्राय माघी विवाहभन्दा लभ म्यारिजतिर आकर्षण भएको पनि देख्ने गर्छौँ।
हजुर हजुर।
अहिलेको युवा पुस्तालाई, अझ भनौँ तपाईँकै छोराछोरीलाई कस्तो प्रकारको सल्लाह दिनुहुन्छ तपाईँ?
छोरालाई छोरीलाई सबैभन्दा पहिलो प्रथम उनीहरूको होइन जीवनमा सुख शान्ति हुन पर्यो, एक आपसमा दुःख सुख बुझ्ने हुन पर्यो होइन।
हजुर हजुर
मलाई जहाँसम्म लाउँछ यो जातसँग केही पनि छैन।
हजुर
मान्छे काट्यो भने सबै रगत एउटा नै हो, तर मान्छेले त्यो सोच्दैन होइन।
एकदम। हजुर
तर पनि ठिकै छ, सबैभन्दा राम्रो कुरा एक आपसमा बुझ्ने होस्, सुख शान्ति होस्।
हजुर
जात ठुलो भएर के गर्ने, मन साह्रै सानो छ भने होइन। जात सानो भएर नि मान्छेको मन त ठुलो हुन्छ नि होइन।
एकदम।
यो जात तपाईँ हामीले बनाएको जस्तो लाग्छ, भगवान्ले तोकेर त पठाएको त छ जस्तो त लाग्दैन।
हजुर।
गर्दाखेरि सबैभन्दा मन ठुलो भए त्यही नै राम्रो होला।
विदेश पनि जानुभयो, कति वर्ष बस्नुभयो इजरायल?
हजुर, 6 वर्ष बाबु।
6 वर्ष बस्नुभयो।
हजुर।
त्यो 6 वर्ष बसेर के सिक्नुभयो?
ओहो, त्यो 6 वर्ष बसेर के सिकेँ भन्दाखेरि पैसा तिरी तिरी गयो, तर दुःख चाहिने मफतीमा गयो जस्तो दुःखहरू पायो।
हजुर हजुर अह
गर्दाखेरि जे जस्तै भए पनि भो, आफ्नै देश ठिक छ। यहाँ गएर अहिले यहाँ कुरा गऱ्यो भने ए यहाँको घर पोछा लाउन गयो, मैले भने नि म विदेशबाट आउने बित्तिकै म एउटा छोटो कुरा राखेँ।
अह हुन्छ।
यहाँ एउटा रेस्टुरेन्ट थियो गोराको, अनि त्यो गर्दाखेरि म त्यहाँ कामको सिलसिलाले गएँ।
हजुर
म काम नगरी बस्न नसक्ने मान्छे गयो।
हजुर
मेरो साउनी भनौँ न त्यो रेस्टुरेन्टको होल्यान्डको छ, उहाँसँग नभेटिकन अरू साथीभाइले मलाई काम दिलाइदियो।
हजुर हजुर
काम गरेँ। अनि काम गरेँ, छिमेकीले के भन्छ, ओहो काजी तिमी त पोजेर चढेर हिँड्ने मान्छे कहाँको यहाँ झाडु पोछा लाउँदैछ, तपाईँको जागिर खोसे भन्नुहोस्, म अन्तै काम खोज्न जान्छु, होइन भने म खुसी छु। विदेशमा गएर झाडु पोछा लाउने कसैले नदेख्ने, आफ्नो देशमा झाडु पोछा लाउने मान्छेले देख्ने। झाडु पोछा लाएर के जात जान्छ, म वेटमा घट्छु र भनेदेखि मेरो नाम अर्को फेरिन्छ र फेरिँदैन नि। भनेदेखि मलाई कस्तो लाग्छ भने काम गर्न सके नेपालमै पैसा छ है, मान्छे जति पनि विदेश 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 भन्छ, हुन त यहाँ पनि यस्तै छ।
हजुर
हाम्रो सरकार भनौँ या अब भनौँ कुनै पनि ठाउँमा जागिरी खोज्न जाँदा सोर्स फोर्स होइन के भने पढी लेखी धेरै भएको हुन पर्यो, त्यस्तै त्यस्तै मान्छे भेटिन्छ।
एकदम। हजुर हजुर।
हामी जस्तो दुखी दाखीको त को हुन्छ र? दुखी दाखीको कोही नभएपछि के गर्नु त, जसले जसरी सक्छ त्यो काम त गर्नै पर्यो। इज्जत, तपाईँको इज्जत, अब मैले झाडु लाएर खाएँ नि त्यो बरु इज्जत भयो, मैले चोरेँ, अर्कोलाई ठगेँ, अर्कोलाई मारेँ, त्यो इज्जत पाउँछ र? मलाई कामसँग इज्जत जान्छ जस्तो लाग्दैन है।
काम गर्दा लजाउनु पर्दैन, पौरखी हात बजार्नको लागि चाहिँ गर्व गरेर बजार्न सकिन्छ।
हजुर हजुर
महिला ठेकदार भनेर चिनिनु भएको छ,
हजुर,
कतिको खुसी हुनुहुन्छ अहिले आफ्नो जीवन देखेर?
खुसी छु बाबु, खुसी छु। जति पनि मेरो साथीभाइहरूले यहाँसम्म ल्यायो पुऱ्यायो, म एउटाले गरेको भए पक्कै पनि हुने थिएन होइन।
हजुर
जति पनि मलाई मद्दत गर्ने हुनुहुन्छ साथीहरू, मेरो दाजुभाइ दिदीबहिनी भनौँ न, मलाई यहाँसम्म सहायता गर्नुभयो, सबैको साथ मिलेर म यहाँसम्म आइपुगेँ। म एउटा ठेकदार बन्छु, म एउटा यो बन्छु भनेर त हुँदैन बाबु, सबैको साथ चाहियो होइन। गर्दाखेरि सबैले जतिले साथ दिनुभएको छ उहाँहरूलाई यहाँ तपाईँ मार्फत नै धन्यवाद चढाउन चाहेँ।
हजुर हजुर
मनैदेखि गर्दाखेरि सबैलाई धन्यवाद दिन्छु र जति पनि मभन्दा सानोहरू छ धेरै आशीर्वाद धेरै माया छ।
हजुर
अझै पनि यी कामहरू आइरहेको छ, गरिरहेको छ। मै जस्तो दिदीबहिनी कोही छ भने होइन आउनुहोस्, मिलेर काम गरौँ हामी सबै भएर होइन।
हजुर हजुर
लजाउनु हुँदैन। नजानेको कति कुरा मैले जानेको पनि छैन होला, म ठेकदार भनेर हुँदैन।
हजुर हजुर।
जो छ काम गर्ने साथीभाइ उहाँहरूबाट सिकी पाऊँ। जति पनि अब मसँग भएको कुरा उनीहरूलाई थाहा छैन, मैले पनि सिकाउने छु होइन। गर्दाखेरि हामी सबै मिलेर काम गर्नुपर्छ होइन। गर्दाखेरि काम राम्रो गरेर खुसी पारेर खानुपर्छ। गर्दा अहिले तपाईँ मार्फत मैले भनेको छु, जति पनि साथीभाइहरू काम नपाउने लजाएर होइन होइन, काम गर्नु मान्छेलाई नराम्रो गर्नु हुँदैन, काम गरेर आफ्नो मेहनत गरेर खानुहुन्छ।
चोर्न भएन, ढाँट्न भएन। हजुर,
कुनै पनि काम कमी कमजोरी होइन, काम गर्ने साथीहरू खाँचो परेछ भने आउनुहोस्, मेरो फिल्डमा मसँग जे छ होइन म सहयोग गर्न तयार छु होइन।
तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ।
यो घर बनाउने होइन भनौँ न, यो यो लाइनमा नभई अरू पनि कुनै कामको होइन, साथीभाइको छोराछोरी होला, पढाइ लेखाइ केही परे, अब मेरो त खासै केही पनि छैन, तर मेरो बोलेर बोली हुने ठाउँमा काम पाउँछ सहयोग होइन, अरू ठाउँमा पनि म गर्नमा तयार छु, त्यही नै हो बाबु।
हजुर हजुर, तपाईँले सकेको सहयोग अन्य क्षेत्रमा पनि गरिदिनुहुन्छ। हजुर, थुप्रै घरहरू बनाउनु भयो, थुप्रैका बासहरू बसालिदिनु भयो।
हजुर हजुर।
अनि अब कुनै सपना छ तपाईँको, यस्तो बनाउन पाए मैले पनि अरू अरू ठेकदारहरूले गरेको देखेकी छु, मैले पनि यस्तो ठेक्कापट्टा लिएर त्यस्तो काम चाहिँ सम्पन्न गर्न पाएँ भन्ने रहर इच्छा केही छ?
इच्छा खोइ यस्तो ठुलो ठुलो मलाई धेरै यो मैले भने मेरो हिक्मतै छैन होइन, त्यो ठुलो ठुलो कुराहरूमा जाने, किनकि सबैभन्दा कमजोरी मेरो पढाइ छैन।
र पनि हजुर
जति पनि गर्छु म मेरो पाखुरो र मेरो मुखले हो बाबु।
हजुर।
त्यो गर्दाखेरि पढाइ पनि चाहियो मान्छेले ठुलो सपना देख्नलाई त होइन, अर्काले ल्याएको चिज फटफट हेरेर ल है गर्न सक्न पर्यो। त्यो गर्दा त्यो ठुलो सपना चाहिँ अलि मन लाए पनि ब्रेक लाउँछु। भोलि छोराछोरी भनौँ न, जुन मैले नजाने पनि मेरो छोराछोरी दुवैजनाले भनौँ न साथ भएर उनीहरूको मद्दत पाएको खण्डमा त्यो पनि इच्छाहरू गर्दै गरौँला होइन, सायद पुरा पनि होला होइन।
हुन्छ, यस्ता कुराहरू पनि दिदीका पुरा हुन्।
गर्दाखेरि हजुर हजुर,
हामी तपाईँलाई अगाडि नै शुभकामना दिन्छौँ।
धन्यवाद छ, धन्यवाद।
हामी लगभग अन्ततिर छौँ।
हजुर
अन्तमा मैले तपाईँलाई सोध्न छुट्याएको, अनि तपाईँलाई यो कुरा चाहिँ यो सोधिएको भए हुन्थ्यो, मलाई भन्न एकदम मनदेखि मन लागेको थियो भन्ने केही छ?
हजुर हजुर। त्यस्तो खासै केही पनि छैन बा, सबै कुरा ठिक छ, खुसी लाग्यो।
र पनि हजुर, र पनि तपाईँलाई अझै भन्न मन लागेको मनको कतै कुना काप्चामा रहेका कुरा केही सम्झनुहोस् न।
यो कुरा फेरि फेरि पनि भेट हुँदै गरौँला नि होइन र?
हुन्छ,
आजै दिदीभाइ भेटेर आजै यहीँ टुङ्गिने त पक्कै पनि होइन होला।
एकदम एकदम एकदम।
त्यो गर्दा अरू कुनै
भोलि पनि ती दिनहरू जोड्नेछन्, हामी त्यही आशा गरौँ।
हजुर हजुर
अनि हामीलाई समय दिनुभयो अनि आफ्ना मनका दुःख अनि सुखका कुराहरू पनि गरिदिनु भयो।
हजुर हजुर
अनि थुप्रै महिला दिदीबहिनीहरूलाई जो काम नगरी घरमा बस्नुभएको छ, काम नपाएर बस्नुभएको छ, उहाँहरूलाई पनि केही सल्लाह सुझाव दिनुभयो।
हजुर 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 हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। सर्वप्रथम हजुरलाई धन्यवाद, यत्रो समय मिलाएर आउनुभयो होइन।
हजुर हजुर
गर्दाखेरि मेरो कुराहरू कति भुलचुक भएको खण्डमा क्षमा चाहन्छु।
हजुर
गुरुङको छोरी हो, त्यति राम्रोसँग बोल्न आउँदैन।
हजुर
देश विदेश जताततै हुने मेरो साथीभाइ इष्टमित्र होइन, सबैलाई भन्न चाहेँ कि अब के गर्नु, गर्न सक्यो भने आफ्नै देशमा नि केही छ।
हजुर हजुर
गर्दाखेरि अब म जस्तो महिलाले होइन अब गर्ने आँट गऱ्यो भने अरू पनि आउनुहोस्, मिलेर गरौँ, अगाडि बढौँ होइन, अरूको कुरा काट्ने छोडौँ, अरूको खुट्टा तान्ने छोडौँ। गर्दाखेरि गर्नु सक्यो भने हाम्रै देशमा नि छ र अरू साथीभाइलाई नि केही गर्नु इच्छा छ, कसैको केही छ भनेदेखि अब चान्स दिनुहोस् होइन, त्यही नै भन्न चाहेँ।
हजुर हजुर। हस्, thank you.
धन्यवाद चिरञ्जीवी भाइलाई एकदमै मनैदेखि धेरै धेरै धन्यवाद छ। अनि यो भोलि अब कुनै ठाउँमा पुग्ला, साथीभाइले हेर्ला, सबैलाई मेरो मनैदेखि भित्रीदेखि नमस्कार।
हजुर, हस्, धन्यवाद।
ल, धन्यवाद छ। Thank you.